त्यसै गरी अब योपालि चाहिँ अब एकदमै अब यो ठुलो तिथि परेको छ है। हाम्रो योपालि अब सखाधावा र बुद्ध पुर्णिमा सँगै परेको हुनाले गर्दाखेरि एकदमै यो महिना चाहिँ एकदम हाम्रो एउटा ठुलो अब महिना हो, ठुलो तिथि हो। र अब पोहोरको जस्तै अब योपालि पनि हामीले कोभिडले गर्दाखेरि हामीले यसरी भव्यसँग अब मनाउनु सकिरहेको छैनौँ। र गुम्बाबाट चाहिँ अब यही नै दार्जिलिङ तामाङ गुम्बाबाट चाहिँ यही नै अब सबैलाई एउटा मेसेज छ कि अब योपालि पनि पोहोरको जस्तो सबैजना आफ्नो आफ्नो घरमै बसेर यो सखाधावा बुद्ध पुर्णिमालाई चाहिँ एउटा सफल बनाइदिने, घरमै बसेर अब पूजापाठहरू गरिदिने है, जपहरू गरिदिने। अनि यो चाहिँ एकदमै अब ठुलो महिना, यो 3 वर्षमा एकखेप पर्न जान्छ, जो चाहिँ बुद्ध जयन्ती र सखाधावा सँगै पर्छ। र यस्तो ठुलो महिना पर्दा पनि अब हामीले योपालि अब यसरी भव्य मनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै अब भक्तजनहरूलाई, सबै धर्मावलम्बीहरूलाई चाहिँ अब हामी दार्जिलिङ तामाङ गुम्बाको तर्फबाट चाहिँ अब सबैलाई एउटा बिन्ती छ, सबैजना एउटा घरमै आफू बसेर, आफ्नो मन्दिर कोठामा बसेर, छोसेममा बसेर घरमै पनि हामीले एउटा बुद्धको प्रार्थनाहरू गर्न सकिन्छ, बुद्धको पूजाहरू गर्न सकिन्छ। र अब यो हामीले एउटा गुम्बामा त एकदमै अब हामीले अलिकति अब नआउने नै हामी एउटा निश्चित गरेका छौँ, बाहिरको मान्छेहरूलाई नआइदिनु भनेर नै। र कोही पनि अब गुम्बामा चाहिँ अब नआइदिनु होला, भिडभाड नगरिदिनु होला। सकेसम्म जति सक्दो अब घरमै बसेर तपाईँहरूले यो पूजालाई सफल गरेर यो महिना एकदमै यो महिना चाहिँ यस्तो खालको महिना हो कि अब हामीले एउटा पुण्य कार्य गर्दा पनि, एउटा राम्रो कर्म गऱ्यो भने हामीले एउटा करोडौँको पुण्य पाउने, करोडौँको फाइदा हुने। त्यस कारणले यसलाई हाम्रो भुमगिर धावा पनि भनिन्छ। त्यस कारणले गर्दा यो चाहिँ 3 वर्षमा एकखेप मात्रै आउने महिना हो। तर अब यस्तो कोभिडको महामारीको कारणले गर्दा अब श्री गुम्बा मन्दिरमा पनि हामीले अब एउटा आएर बुद्धको दर्शन गर्ने है, हामीले पुण्य गर्ने एउटा हामीले मौका गुमाइरहेको छौँ। तर पनि अब हामीले मनलाई अब ज्यादा चिन्तित नगरेर एकदमै बुद्धप्रति अब हामीले एकदमै ध्यान गर्ने है, बुद्धप्रति प्रार्थना गर्ने, घरमै बसेर अब हामीले यो पूजालाई चाहिँ एकदमै अब सफल पारिदिने भन्ने हामी एउटा गुम्बा दार्जिलिङ तामाङ गुम्बाबाट चाहिँ हामी एकदम सबै भक्तजनहरूलाई, सबै धर्मावलम्बीहरूलाई हामी बिन्ती चढाउँछौँ। र कोही पनि गुम्बामा चाहिँ अब नआइदिनु होला, गुम्बामा भिड नगरिदिनु होला। र एउटा सानो गल्ती गर्दा ठुलो गल्ती भएर जान्छ। त्यसले गर्दा यो नै अब हाम्रो गुम्बा दार्जिलिङ तामाङ गुम्बाबाट चाहिँ यो नै सबैलाई बिन्ती छ।